ल, अध्ययन संस्थान संकायको विद्यापरिषदको स्थायी समितिमा कतिजना सदस्य हुन्छन्? 8, 9, 10, 7। यसको सही उत्तर हो ख 9। त्रिभुवन विश्वविद्यालय सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050 को परिच्छेद 42, विद्यापरिषदको स्थायी समितिको दफा 139मा विद्यापरिषदको स्थायी समिति र उपदफा 1मा विद्यापरिषदको देहायका सदस्यहरू भएको विद्यापरिषदको स्थायी समिति गठन गर्नेछ भन्ने छ। र विद्यापरिषदको अध्यक्ष भनेको डिन अध्यक्ष हुँदा रहेछन् र विषय समितिका अध्यक्षहरू मध्येबाट 5जना सदस्य, विषय समितिका अध्यक्षहरू मध्येबाट 5जना सदस्य, 5 1 6जना, क्याम्पस प्रमुखहरू मध्येबाट 3जना, यसरी 6 3 9, यसरी 9जना स्थायी समिति सदस्य हुन्छन्। Thanks for watching and request you all like, comment, share and subscribe. Thank you for patience. That's now. Bye bye. See you.